के हेरिरहेको, यो रोकिनेवाला छैन। जन्मिएर यत्रो भयो तर यसको गति न बदलियो न यताउता रोकियो। यदि तिमीलाई म अरूभन्दा डिफ्रेन्ट छु जस्तो लाग्छ भने यो भिडियो तिम्रो लागि हो। भिडियोलाई पुरासम्म हेर र यदि च्यानलमा पहिलोचोटि आएको छौ भने सब्सक्राइब गरेर यो सानो परिवारको मेम्बर बन। जन्मिएर यत्रो भयो, आखिर के बुझ्यो त जिन्दगी देखेर? अहिले तिमी जति एजमा भए पनि तिमीलाई नै थाहा होला चेन्जेसहरू कति भइरहेछ, जहाँ हरेक कुराहरू बदलिरहेछ, बस्ने वातावरण, मान्छेहरू, अनि त्यसमा तिमी पनि पर्छौ। तिमी जे कहाँ पहिला जस्तै छौ त? प्राय मान्छेमा कमन हुने एउटा कुरा भन्छु, सुरुमा त तिमी जन्मियौ, बिस्तारै अलि ठुलो भयो, अनि यो सोसाइटी, तिमी त्यहीतिर लाग्छौ जे यसले सिकाउँछ। सुरुमा त बोल्न सिक्यौ, अनि स्कुल जान्छौ, साथीहरू पाउँछौ, अनि त्यो कुराहरू गरेको हुन्छौ जुन अहिले सोच्ने हो भने म यस्तो थिएँ है, म उस्तो गर्थेँ है, यताउता लाग्छ। तर हामी एउटै पारामा लागिरहेछौँ के, बस हुर्काइले गर्दा सबैको बानी व्यवहार फरक फरक छ। यहाँ साथीहरू हामीले पाउँछौँ के। अब यहाँ कतिको त स्कुल लाइफको लभ स्टोरी नै होला, अहिले सम्झिँदा छ्या यस्तो है यहाँ त्यहाँ लाग्छ। अनि बिस्तारै तिम्रो साथीहरू बदलिन्छन्, तिमी आफै नै बदलिन्छौ, अनि एउटा एजमा आइपुग्छौ जुन कुराहरू प्राय मध्येमा तिमी पनि पर्छौ। यस्तो लाग्छ कि एभ्रिथिङ is temporary, सबैको लाइफमा हुँदैन के, तर त्यो मान्छेको लाइफमा हुन्छ जो मान्छेको लाइफमा आफ्नै सोचेकोले घात गरेको हुन्छ के। तर यदि कसैको बारेमा सोचेर समय खराब गरिरहेछौ, यान त्यान यत्तिकै जे कुरामा नि टेन्सन लिइरहेछौ, आजैबाट बन्द गर। हेर, तिम्रो यो एज भनेको सानोतिनो कुराले केही नहुने हेल्दी बडी हुने एज हो के। त्यसैले यो समयलाई वेस्ट नगर, किनकि अब आउने तिम्रो समय भनेको फ्युचर हो के तिम्रो। अनि त्यो बेलामा न साथीभाइ हुन्छ तिम्रो, न राम्रो हेल्थ हुन्छ, न इम्युनिटी पावर हुन्छ र एउटा जिम्मेवारी आउँछ। त्यसैले यदि दुनियाँको कुराहरू सोचेर आफ्नो समय बर्बाद गरिरहेछौ भने यो आजैबाट छोड। जिन्दगी लामो छ, धेरै कुराहरू त सिक्नै बाँकी छ हामीले। फेरि पनि भन्छु, don't waste your time. जे गर्ने हो आजैबाट गर्ने हो। हेर, यहाँ सबैलाई रिच लाइफ जिउन मन छ, जति जे भने पनि सबैको सपना नै त्यही हो। तर यहाँ मेहनत नगरी कसैको पालो आउँदैन के। त्यसैले जे गर्ने हो आजैबाट गर्ने हो। जिन्दगी र समयमा एउटा कुरा फरक छ के, र त्यो भनेको बदलिन हामी बदलिन्छौँ अनि समय बदलियो भन्छौँ। हेर, तिमी यो जिन्दगीमा होला नहोला, तर समय सधैँ एउटै गतिमा चलिरहन्छ के। त्यसैले यो सोच कि जन्म र मृत्युको बिचमा यस्तो गरेर देखाउँछु कि जे कुराले गर्दा समयबाट बिदा लिएपछि पनि यो दुनियाँले याद गर्नेछ। आजको लागि भिडियो यति नै। यदि भिडियो मनपर्छ भने लाइक, सेयर र आफ्नो कमेन्टमा ओपिनियन भन है। अनि सब्सक्राइब गरेर बेल नोटिफिकेसन अनमा राखिदियो। अर्को भिडियोमा भेटौँला।